नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। BHPL अर्थात् बाराही हाइड्रो पावर पब्लिक लिमिटेड, यसको बारेमा छोटो जानकारी तल मैले यहाँ रिटर्न तपाईलाई फर्ममा देखाएको छु। 2025 डिसेम्बर 17 मा चाहिँ यो कम्पनीको लकइन सकिएको हो, अर्थात् यो जुन स्थानीयवासीलाई कर्मचारीहरूलाई दिएको लकइन अवधि सकिएर यो पब्लिकमा कन्भर्ट भएको हो र ट्रेडेबल सेयरमा कन्भर्ट भएको कम्पनी हो भनेको करिब करिब तपाईँको अहिले हामी जुनको 7मा छौँ भने करिब करिब 6 महिना पुर्याउन लागेको छ, पुग्न पुग्न लागेको छ। अनि यतापट्टि राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ 1:1 को रेसियोमा राइट सेयर पनि यसको पाइपलाइनमा रहेको छ हैन। यो दुईटा जानकारी सँगै यो कम्पनीको बारेमा थोरै कुराकानीहरू गरौँ। जस्तो यहाँनिर आइसके पछाडि जहाँनिर लकइन खुल्यो त्यस पछाडि यो जुन 17 भने पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो यहाँनिरबाट लकइन खुलेको, लकइन खुले पछाडि लकइन खुल्नुभन्दा अगाडि नै यसको धेरै नै करेक्सनमा आयो। लकइन खुले पछाडि त्यस्तो धेरै सप्लाईमा गएन र यहीँनिर चाहिँ एउटा बटम बनाएको जस्तो सिनारियो देखाइराखेको छ। यो एरियामा धेरै पटक टेस्ट गरेको छ। तपाईँले यहाँनिर करिब करिब आएको थियो, यहाँनिर तपाईँको टच गर्यो, यसमा गर्यो, फेरि यसमा गर्यो हैन, एकदमै गरेर यहाँबाट अलिकति माथि जान खोजिराखेको छ। अनि यो कम्पनीमा अलिकति के देखिन्छ भने प्रि ओपन सेसनमा चाहिँ ग्याप अप ओपन गराउने र यो कम्पनीको मूल्य बढ्न लागेको छ है भन्ने खालको चाहिँ पब्लिकमा चाहिँ एउटा भ्रम छर्ने खालको सिनारियो देखिन्छ। तपाईँले हेर्नुभयो भने अधिकांश क्यान्डलहरूमा ग्याप अप ओपन गरेको देखिन्छ। यो लास्ट क्यान्डलमा पनि ग्याप अप ओपन थियो हैन, माथि जान सकेन, त्यस्तो तर धेरै तल पनि गएको छैन। ओभरअल सिनारियो चाहिँ यो कम्पनीको यस्तो छ। अब हामी यो कम्पनीको ब्रोकर होल्डिङको कुराहरू पनि हेर्नेछौँ र कम्पनीको पर्फर्मेन्सको थोरै ओभरभ्यूहरू पनि हामी हेर्ने कोसिस गर्नेछौँ र टेक्निकल इन्डिकेटरहरू हेरेर हामी यो कम्पनीमा हामी के गर्न सकिन्छ होला भन्ने खालको सिनारियोमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी यो कम्पनीको थोरै एउटा टियर सिट हेरौँ। टियर सिट हेर्दाखेरि यो कम्पनीको ओभरअल सेयर नै कति छ भने जम्मा 25 लाख किता मात्रै सेयर छ। अब 1:1 राइट सेयर आयो भने 50 लाख किता सेयर हुन्छ। तपाईँ राइटमा पनि इन्ट्रेस्ट हो, लो क्यापमा पनि इन्ट्रेस्ट हो भने यो कम्पनी एउटा पर्फेक्ट कम्पनी हुनसक्छ तपाईँको लागि हैन। भोलि मूल्य समायोजन भए पछाडि फेरि यसको मूल्य त माथि जान्छ नै, किनभने थोरै सेयरहरू भएको लो क्याप भएको हिसाबले पनि। अब मार्केट क्यापिटलाइजेसनको कुरा त अब हामीले गऱ्यौँ भने यो जुन आउटस्ट्यान्डिङ सेयर इन्टु तपाईँको यो एलटिपी गऱ्यो भने यो मार्केट क्यापिटलाइजेसन आउँछ हैन। अब यसको पछिल्लो एक वर्षको हाईलाई हेर्नुहुन्छ भने तपाईँको 916 रुपियाँ 90 पैसा छ, अनि लोलाई हेर्नुहुन्छ भने 495 रुपियाँ छ। कन्फिडेन्स मिटरलाई हेर्नुहुन्छ भने अहिले विक एरियामा चाहिँ कन्फिडेन्स मिटर छ। अब यसको इपिएस नेगेटिभ छ हैन। रिसेन्टली तपाईँले यसबाट लाभ लिने खालको बोनस लाभांशबाट लाभ लिने खालको सिनारियो यसमा देखिँदैन। 50को हाराहारीमा नेटवर्थ छ हैन। अब यो जोखिम चाहिँ छ फन्डामेन्टली हेर्नुहुन्छ भने तपाईँले फेरि यस्तो जोखिम भएको कम्पनीले भोलि 5 गुणा दिन्छ भने पनि म हेर्दिनँ भन्नेहरूको लागि चाहिँ फेरि यो कम्पनी होइन, त्यति पनि तपाईँले बुझ्न आवश्यक छ। त्यस पछाडि 180 दिनको इएमए बाहेक अरू सबै बुलिस देखाउँछ यसले, एमएसिडी बुलिस देखाएको छ, 5 दिनको इएमए 20 दिनको इएमए बुलिस देखाइराखेको छ हैन। अब यसको हामीले बुक भ्यालुको कुरा गरिहाल्यौँ, प्राइस टु सेल्स रेसियोको कुरा हैन, कम्पनी भ्यालु टु रेभेन्यू भन्ने तपाईँको यो त अब अहिले रेभेन्यू पाउने कुराहरू त धेरै परको कुरा हो। पेड अप क्यापिटल बढेको छैन, बोनस पनि दिएको छैन, राइट पनि दिएको छैन। रिजर्भ सरप्लस चाहिँ तपाईँको नेगेटिभ छ हैन। त्यस पछाडि इन्कम फ्रम the electricity 2% भन्दा थोरैले बढेको छ, नेट प्रफिट पनि नेगेटिभ छ भने पछाडि तपाईँको पोजिटिभ भएको भए अलिकति केही नेटवर्थहरूमा इपिएसहरूमा सुधार देखिन्थ्यो होला हैन। त्यो खालको सिनारियो चाहिँ छ। अब यो तपाईँले बुझ्नुपर्ने कुराहरू फन्डामेन्टली यसको साउन्ड्स चाहिँ गुड छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि हामी ब्रोकर होल्डिङ्समा जाने हो भने हाइएस्ट होल्डर भनेको 38 नम्बर ब्रोकरसँग छ, 586 रुपियाँको भन्दा बढी एभरेज बाइङ छ र 64,000 भन्दा बढी किता होल्डिङ गरेको छ। 58 नम्बरले 603 भन्दा बढी एभरेज बाइङ परेको छ, 60,000 भन्दा बढी होल्डिङ गरेको छ। 45 नम्बरको 600 प्लसको एभरेज बाइङ छ, 49,000 प्लसको होल्डिङ छ। 49 नम्बर ब्रोकरको 586 भन्दा बढीको एभरेज बाइङ छ, 48,000 प्लसको होल्डिङ देखिन्छ। त्यस्तै गरेर 43 नम्बर ब्रोकरको 594 भन्दा बढीको एभरेज बाइङ छ, 45,000 भन्दा बढीको होल्डिङ छ। अनि त्यस्तै गरेर 57 नम्बरको हेर्ने हो भने 588 भन्दा बढीको एभरेज बाइङ परेको छ र 44,000 भन्दा बढीको होल्डिङ छ। त्यस्तै गरेर 32 नम्बरको 579 भन्दा बढीको एभरेज बाइङ देखिन्छ, 38,000 भन्दा बढी होल्डिङ देखिन्छ। अनि त्यस्तै गरेर तपाईँको यो 6 नम्बर ब्रोकरको 586 भन्दा बढीको एभरेज बाइङ छ, 37,000 भन्दा बढी होल्डिङ छ। एबिसी सेक्युरिटिजको 581 भन्दा बढीको एभरेज बाइङ छ, 34,000 भन्दा बढीको होल्डिङ छ। अक्सफोर्ड सेक्युरिटिजको 633 भन्दा बढीको एभरेज बाइङ छ, 23,000 भन्दा बढी होल्डिङ छ। हाइएस्ट रहेछ हैन यसको एभरेज बाइङमा 633। यो खालको सिनारियो चाहिँ ब्रोकर होल्डिङहरूको छ हैन। अब अधिकांश प्रमोटर सेयर भएको र पब्लिक सेयर थोरै भएको हिसाबले चाहिँ पब्लिकहरूले अहिले चाहिँ के अरे प्रमोटरहरूले चाहिँ अहिले तुरुन्तै सेल्स पोजिसन नलिएको हो कि भन्ने देखिन्छ। जहाँबाट लगइन खुल्यो त्यहाँबाट मूल्य खासै मूल्यमा गिरावट आएको छैन भन्ने कुराले। अहिले कम्पनीको मूल्य 548 छ। एभरेज अब बाइङलाई हेर्ने हो भने होल्डरहरूको योभन्दा माथि छ र हामीले सिम्पली हेऱ्यौँ भने पनि 510को हाराहारीमा लो आएको हिसाबले चाहिँ 548 भने पछाडि त्यति धेरै 72 घन्टेहरू जो भन्ने गरिन्छ, एकदम सर्ट टर्म ट्रेड गर्नेहरूले अलिकति सेलिङ लिएला, पोजिसन लिएला, नत्र भने तिनीहरूले पोजिसन लिँदा फेरि त्यस्तो ठुलो सप्लाई आउने सम्भावना हुँदैन। अथवा जसले आइपिओ भरेर प्रमोटर सेयरहरू कर्मचारीहरूकोसँग चाहिँ अलिकति सेलिङको पोजिसन लिन सक्ने अवस्थामा होला 548को मूल्य भएको हिसाबले भन्ने लाग्छ। अब हामीले टेक्निकल इन्डिकेटरहरू हेऱ्यौँ भने एउटा अनयुजुअल भोल्युम देखियो यहाँ होइन। अनि त्यस पछाडि फेरि के देखियो त अलिकति थोरै घट्दा फेरि तपाईँको त्यति धेरै भोल्युम नआएको देखियो। त्यो साइडलाई हामीले पोजिटिभ नै लिन सकिन्छ। अब आरएसआईले करिब करिब 60को छेउछेउ छेउछेउ पुगिसकेको देखिन्छ। अनि सबैभन्दा यसको एउटा पोजिटिभ पाटो चाहिँ के हो भने एउटा डाइभर्जेन्स बनाएको छ। यो डाइभर्जेन्सले चाहिँ यो कम्पनीको मूल्यलाई माथि लिएर जान सक्छ कि भन्ने खालको सेन्टिमेन्ट हो। अब एउटा क्यान्डल राम्रो भन्दा 60 भन्दा माथि आरएसआई जान्छ भने चाहिँ नो डाउट अलिकति एउटा सानो र्याली यसले लिन सक्छ र यसले जुन बक्स खालको प्याटर्न बनाइराखेको छ यसको टार्गेटको रूपमा 610 भन्दा माथिको एउटा टार्गेट चाहिँ हिट गर्न सक्छ भन्ने लाग्छ हैन। आरएसआईले त्यो खालको पोजिसन चाहिँ बनाइराखेको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। त्यस पछाडि अघि हामीले हेरिहाल्यौँ एमएसिडी बुलिस छ भने पछाडि हैन, त्यो अब पोजिटिभ हुने नै भइहाल्यो। अब तपाईँले लामो समयदेखि माथि गइराखेको छ दुईवटै लाइनहरू हैन। अब एमएसिडी लाइन चाहिँ अब माथि गएको छ, जिरो लाइनभन्दा माथि गएको छ, 0.81मा पुगेको छ। सिग्नल लाइन चाहिँ अझै माइनसमै छ, जिरो लाइनभन्दा तल छ भन्ने देखिन्छ। दुईवटै लाइनहरू माथि जिरो लाइनभन्दा माथि गयो भने एकदमै बेस्ट हुने देखिन्छ। थोरै एकुमुलेसन सुरु भएको हो कि भन्ने खालको सिनारियो छ, त्यस्तो पर्फेक्ट देखिएको छैन एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्दा। केएसटीले पनि धेरै अगाडिदेखि बाई पोजिसन लिनलाई यसले पोजिटिभ सिग्नल दिएको देखिन्छ हैन। सो ओभरअल पोजिटिभ नै छ हैन। मैले भनिहालेँ फन्डामेन्टल्लीलाई पनि तपाईँले ध्यान दिने हो भने तपाईँको लागि यो स्टक होइन। पिभोट लेभलभन्दा माथि छ, पिभोटको आधारमा हेर्ने हो भने सुपर ट्रेन्डले बाई भ्यालिड गर्नको लागि अब 4 रुपियाँ मात्रै बढ्यो हुने देखिन्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेर माथि बसेको छ, यो एउटा एकदमै पोजिटिभ हो। त्यसलाई ब्रेक गर्दा 60 भन्दा माथि जान सकेन, 50 दिनको मुभिङ एभरेजभन्दा पनि माथि छ हैन। त्यो पनि अर्को एउटा पोजिटिभ पाटो हो भन्ने लाग्छ। 200 दिनको भन्दा अलिकति तल छ हैन। हुन त 200 दिनको भन्दा 50 दिनको मुभिङ एभरेज तल छ, माथि भयो भने बेस्ट हुन्छ। त्यसको लागि अलिकति केही सेटअप बन्न पर्ने आवश्यकता देखिन्छ। अब यहाँनिरको थोरै पाटोलाई मात्रै हामीले हेर्ने हो, क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तपाईँको अब एउटा यो त छँदैछ, यो पाटो छँदैछ हैन, हायर लो हायर हाई बनाउँदै गइराखेको छ, यसमा तपाईँले डाउट लिनु परेन। अब यहीँनिर चाहिँ हामीले तपाईँले इन्ट्री गर्ने हो भने स्टप लसको लेभलको त अब यहाँ तल लगाउनु परिहाल्यो हैन। ओभरअलमा चाहिँ तपाईँको 500को तल राख्न सकिन्छ कि भन्ने लाग्छ। माथितिर पहिलो टार्गेट त यो बक्स नै हो भन्ने लाग्छ हैन। त्यो भनेको अब 600 प्लसको नै हो भनेको तपाईँको अहिले 60 रुपियाँ जस्तो तपाईँको स्टप लसको लेभल राखेर हेर्न सकिन्छ होला। अनि अब धेरै रिस्क नलिने हो भने चाहिँ तपाईँको यो फेरि यो एरिया चाहिँ बटम एरिया जस्तो छ क्या तपाईँको हैन। अब होइन म अहिले अलिकति किन्दिनँ, गए जान्छ माथि, एउटा चाहिँ तलै आउँदा फेरि 500कै हाराहारीमा बाई गर्छु भन्ने हो भने पनि वेट एन्ड सी गर्न सकिन्छ। एउटा यो एरियामा आयो भने बाई गर्न सकिन्छ यसको हैन। अब माथि गयो भने त गइहाल्यो, तपाईँको यो एरियामा टेस्ट गरेर फेरि एक लेभलको आउन पनि सक्छ। अहिले मार्केट अलिकति साइडवेज खालको छ, अलिकति अनसर्टेन खालको मार्केट चाहिँ देखिएको छ। सो त्यो खालको सिनारियो चाहिँ यो बाराही हाइड्रो पावरमा देखिन्छ।
है। थोरै एउटा मुभ लिन खोजेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। तपाईँ कन्फर्म भएर छिर्ने हो भने 560भन्दा माथि गयो भने छिरेर 600 प्लसमा चाहिँ एउटा निस्किन मिल्ने, एउटा सानो ट्रेड गर्न मिल्ने हुनसक्छ भन्ने लाग्छ। बाराही हाइड्रो पावरको बारेमा मैले यति कुराहरू राखेँ। Thank you for watching.